विश्वास नै थिएन यो बन्छ भनेर। अब त हामीलाई पुरा बन्छ भन्ने विश्वास भयो कि सर।
होला नि दिदी।
बालेन शाहले जुन काम गर्नुभएको छ यो एकदमै कसैले नसोचेको परिकल्पनाभन्दा बाहिरको कुरा नै हो क्या।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा बालेन शाहले मरिसकेका प्राचीन सम्पदाहरूलाई जीवन दिँदैछन्।
पहिला जे थियो त्यही नै सम्पदालाई चाहिँ बालेन शाहले उजागर गर्नुभएको छ, यो एकदमै राम्रो छ।
कतै मठ मन्दिर बन्दैछन् त कतै हिटीहरूले नयाँ जीवन पाउँदैछन् भने कतै पुराना पोखरीहरूलाई पुनर्निर्माण गरिँदैछ। अहिले महानगरपालिकाले लिच्छवीकालीन इखा पोखरी धमाधम निर्माण गरिएको छ।
यो पोखरीलाई पुरातात्विक हिसाबले यसको पुनर्निर्माण गर्दैछौँ। यसमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ यो चुना सुर्की प्रयोग गरेर वाल लाइन्छ। अनि त्यस पछाडि बाँकी भएको चाहिँ यो गट्टचा भन्ने एक किसिमको पोखरीमा प्रयोग गर्ने माटो, त्यो माटो प्रयोग गरेर यसमा पानी जमाउने र यसको अब एउटा लेभल छ, त्योभन्दा माथिबाट चाहिँ मान्छे यो विचरण गर्ने, घुम्ने, बस्ने एउटा फुटपाथै हो, झन्डै 2 मिटर बराबरको चाहिँ फुटपाथ बस्छ।
वाक गर्न मिल्ने फुटपाथ जस्तो हुन्छ हैन?
753वटा पालिकामा 753वटा अध्यक्ष मेयरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै भिजन गोलले लिएर हिँड्नु भएको छ होइन। तर जुन तरिकाले बालेन शाह हिँड्नु भएको छ नि, सायद यो अरू कुनै पनि पालिकाको अध्यक्ष मेयरहरू हिँड्नु भएको छैन होला।
महानगर प्रमुख बालेन्द्र शाहजीले जुन काम गरिराख्नु भएको छ यो बाहेक अन्त पनि त्यो चाहिँ एकदम सराहनीय छ, त्यो गर्वलायक छ। र उहाँले त्यही सिलसिलामा चाहिँ यहाँ जुन किसिमको यो कन्या मन्दिर अझ एकदम सौन्दर्यपूर्ण बनाउनको लागि जुन पहल गर्नुभएको छ एकदम सराहनीय छ। उहाँको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ उहाँलाई।
क्षेत्रपाटीमा रहेको यो पोखरी करिब 7 रोपनी क्षेत्रफलमा फैलिएको छ। सुर्की, चुना आदिको प्रयोग गरी पुरानै प्रविधिमा बनाइँदै गरेको यो पोखरी 3 करोड 64 लाख लागतमा पुनर्निर्माण भइरहेको छ।
यो चाहिँ मसला बनाएको है, यसमा चाहिँ अब 10 गाडा बालुवा छ भने 6 गाडा सुर्की इँटाको धुलो मिसिनमा पेलेको, अनि त्यहाँदेखि 3 गाडा चुना, अनि हो त्यसो गरेर मिक्स गरेर बनाएको।
ए
अब सिमेन्ट र बालुवाले बनाएको चाहिँ तत्कालै अब सबै ठहरिने, सबै दह्रो हुने रहेछ होइन।
आहा।
यो चाहिँ यसले बनाएको चाहिँ अलिक जुग जुग टिक्ने रहेछ भन्ने चाहिँ अब यो पुरानो संरचनाले गर्दाखेरि नै देखियो, तिनीहरूले नै प्रुफ देखाइरहेछ।
धेरै समयदेखि पोखरी बन्ने आशामा बसिरहेका स्थानीयहरूमा खुसियाली छाएको छ।
अब म 22 सालदेखि देख्दा देख्दै अब अहिले बन्छ भनेर नि बन्छ होला, अहिले पनि बन्छ रे बन्छ रे भन्ने भएको थियो। जब दिनदेखि पूजा सुरु भयो त्यो दिनदेखि ढुक्क भयो। बालेनको चाहिँ जय होस्, म यही भन्छु।
यो कङ्क्रिट युगले चाहिँ हाम्रो जुन यो नेपालको अस्तित्व छ नि त्यसलाई मेटाउँदै गइरहेको थियो। बालेन शाहले जसरी यो उजागर गर्नुभयो, यसले काठमाडौँको साँच्चीकै यो काठमाडौँ भनेर चाहिँ यस्तो हो है भनेर एउटा यो राम्रो इक्जाम्पल पनि हो कि। र अरू जुनसुकै दलहरू हुनुहुन्छ नि उहाँहरूको लागि एउटा राम्रो पाठ पनि हो, उहाँबाट केही सिक्नुपर्छ।
पुरातात्विक तथा सांस्कृतिक पहिचानहरू जुन मासिँदै गइरहेको थियो, जब हाम्रो महानगरको बालेन्द्र शाहज्यू सुनिता डङ्गोल जो आउनुभयो त्यसपछि काठमाडौँ महानगरभित्र जुन जुन किसिमका अब यो ढुङ्गाधाराहरूदेखि लिएर जुन किसिमको पुरातात्विक सांस्कृतिक जुन झल्काउने जुन किसिमको पूर्वाधारहरू थिए ती चाहिँ मासिएका थिए। एक हिसाबले भनौँ न अझ बदलिने तरिकाले मासिएका थिए। ती चाहिँ अहिले पछिल्लो चरणमा उहाँले चाहिँ संस्कृति रहेमा हामी रहन्छौँ अथवा संस्कृति जोगाएमा हाम्रो चाहिँ एक किसिमको हाम्रो नेपालको इतिहास पनि झल्किन्छ भन्ने हिसाबले उहाँले जुन सोच्नु भएको छ त्यो सराहनीय छ। र युवाले चाहिँ यस्तो मान्छेलाई चाहिँ महानगरमा मात्रै होइन अब चाहिँ देशको नेतृत्वमै ल्याउनुपर्छ कि भन्ने पनि सोचाइ एकातिर छ।
बालेन शाहले काम गर्दै गर्दा उहाँको पछि पनि खुट्टा तान्ने मान्छे धेरै छन्, उहाँलाई नि पछार्न खोजिरहेछन्। ठिक छ, पछार्नेलाई पछार्न दिनुपर्छ, तर हामी चाहिँ उहाँको साथमा छौँ।
61 सालमा यहाँ आउँदा पुरै जङ्गल थियो, जङ्गलै जङ्गल, बिचमा पानी थियो अलिअलि। अनि यो सबै यो घरहरू पनि थिएन, यो जङ्गल, यो पनि सबै जङ्गल सिस्नाको बोटहरू थियो। सानो बाटो यहाँ थियो, यता पनि थिएन, जङ्गलै जङ्गल थियो। यस्तै कुकुरहरू थिए। अनि यसो भाइहरू बाहिरबाट यस्तो गाँजा खान आउनुहुन्थ्यो यहाँतिर, ड्रगिसहरू यसो आएर हजुर सुई लगाउन आउनुहुन्थ्यो उताबाट।
ड्रगिस्टहरू, ए लागु पदार्थ दुर्व्यसनीहरूको अड्डा।
अनि हामीले यहाँ सधैँ घाँस काट्ने, सिस्नो काट्ने, अब फोहोर बोरा बोरामा 30 बोरा कि 25 बोरा त मैले यही टिपेको छु। बालेनजी अनि सुनिताजी आउनुभयो, त्यो हामीलाई त अब भगवान् आएकै जस्तो भयो। अब मैले 65-66 सालतिर पोखरी बनाउने भनेर यहाँ डुङ्गा हालेर अलिअलि घाँस काटेका थियौँ।
ए त्यतिखेर एउटा सुरुवात भएको थियो, तर त्यसले पूर्ण त पाएन।
भएन, होइन होइन, अलिकति मात्रै गरियो त्यति बेला।
अहिले पनि त्यस्तै लागेको थियो होला नि, यिनीहरू पनि हल्लै त होला नि।
अहिले नै हामीलाई त विश्वास नै थिएन यो बन्छ भनेर। ढुङ्गा खोज्दा देउता मिले जस्तो सर पनि त्यस्तै आइस्यो, प्रिन्सिपल भएर हाम्रो घनश्याम नेउपाने सर प्रिन्सिपलज्यू आइस्यो। त्यहाँपछि फेरि बालेनजी अनि सुनिताजी पनि आइस्यो। हामीलाई त अनि हाम्रो फेरि नवीन सर यही वडाको अब वडा अध्यक्ष पनि, महानगरको प्रवक्ता पनि, अनि हाम्रो स्कुलले पनि अध्यक्ष नि उहाँलाई पाक्यो।
नवीन।
अब हाम्रो अब लेडिज भएकोमा कति खुसी भयो कि ढुङ्गा खोज्दै देउतै मिलेको। अब त हामीलाई पुरा बन्छ भन्ने विश्वास भयो कि सर।
होला नि दिदी।
अब यहीँमा पनि केही अवरुद्ध हुने कि, अब हाम्रो नेपालमा त कसैले केही गरेको देख्नै कहाँ चाहन्छ र। अब त्यसमा नगर्नुहोस् है, यहाँ गराउनै हुन्न। केही भइहाल्यो भने अब महानगरको जस्तो एसपी साहब डिएसपी साहबहरूले नि फोन गर्नु है भन्नुहुन्छ। यति खुसी छु म त, अब यति खुसी छु।
है सक्छ भन्ने कुरा आयो।
हामीले धेरै ठाउँको माटो कलेक्सन गरेर महानगरमा पठाइराखेका छौँ। महानगरमा सिपिसी यो सम्पदा विभागबाट यसको अन्त प्रयोग भएको माटो जहाँ पानी जमिराखेको छ, जस्तै रानी पोखरी, भक्तपुरको पोखरीहरूमा कुन माटो प्रयोग भएका छन् र त्यो माटोको स्याम्पलहरू हामीले पठाइराखेका छौँ। उहाँहरूले त्यसको टेस्ट गरेर माथि देखेको यो सामान्य लुज माटोहरू अलिअलि कोतरिन्छ, किनभने अब चाहिँ यसमा पुरानो कालो माटो पनि भेटेको छ जुन गटिचा भनिन्छ। त्यसमा चाहिँ अहिलेलाई हाम्रो अर्को झन्डै झन्डै 18 इन्ची हुनुपर्छ सायद, त्यति चाहिँ माटो फेरि त्यो गटचा भन्ने माटो छाप्छौँ र पानी चाहिँ बाहिर त्यो सुकेर नजाने गरी चाहिँ हामी अहिले यसलाई पुनर्निर्माण गर्दैछौँ। निर्माणको क्रममा अलिकति यो पुरातात्विक चिजहरू भएको कारणले गर्दाखेरि सामग्री जो गर्नलाई चाहिँ अलिकति समय लाग्ने जस्तो होइन। त्यसपछि अलिकति यो क्वालिटी मटेरियल्सहरू प्रयोग गर्दाखेरि क्वालिटी मटेरियल्स नै प्रयोग गर्नुपऱ्यो, किनभने यो चिजहरू एकचोटि बिग्रेर फेरि भत्काएर बनाइरहँदा ठुलो क्षति हुन्छ।
हो।
जुन हाम्रो काठमाडौँ सहर जुन छ यो कङ्क्रिटै कङ्क्रिटले मात्रै भरिएको छ, यहाँ हरियाली भन्ने खासै छैन।
हो।
जुन सहरमा हरियाली हुन्छ अथवा इन्भाइरोमेन्टलाई चाहिँ एकदम पोल्युटेडबाट चाहिँ बच्नका लागि चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्ने भनेकै हरियाली हो अथवा भनौँ हाम्रो वन जङ्गल नै हो।
हो।
यसले गर्दा यो काठमाडौँमा जुन चाहिँ वृक्षारोपण पनि कार्यक्रम चलिरहेको छ भन्ने सुन्नमा आएको छ, सडक पेडीमा भइराखेको पनि छ।
हो।
यो एकदमै सराहनीय छ, यो हुनुपर्छ।
जुन बालेन शाह सर आएर गर्नुभएको छ एकदमै सराहनीय काम छ उहाँको, यो एकदमै हामीले एप्रिसिएट गर्छौँ, उहाँको यो कामलाई चाहिँ उच्च सम्मान गर्छौँ। जुन तरिकाले हामीले पनि पहिला पहिला यहाँ सानोमा अब क्रिकेट खेल्न आउँदाखेरि होइन, पहिला एकदमै कामै नलाग्ने झाडी थियो होइन। अब यहाँ अहिले चाहिँ जुन जसरी काम भइरहेको छ, अब यसरी यहाँ पोखरी निर्माण भइरहेछ, यहाँ पहिला जे थियो त्यही नै सम्पदालाई चाहिँ बालेन शाहले उजागर गर्नुभएको छ, यो एकदमै राम्रो छ।
हुन्छ, अब त म ढुक्कै छु, अब बन्ने रहेछ। अब 22 सालदेखि यो पोखरी बनाउने अरे भन्नुहुन्छ, उहाँ मेयर आउनुभयो, अब उहाँले बनाउनुहुन्छ अरे भन्नुहुन्थ्यो। जस्तो हाम्रो विद्यासुन्दर सरले नै बनाउनुहुन्छ अरे, उहाँ मेयरजी भएर आउँदाखेरि नि बन्छ अरे भन्ने थियो। अब म 22 सालदेखि देख्दा देख्दै अब अहिले बन्छ भनेर नि बन्छ होला, अहिले पनि बन्छ अरे बन्छ अरे भन्ने भएको थियो। जब दिनदेखि पूजा सुरु भयो त्यो दिनदेखि ढुक्क भयो। नेवारीमा बाला बाला भन्दै आउनुहुन्छ, राम्रो भयो राम्रो भयो भन्दै आउनुहुन्छ, बाला बाला भन्नुहुन्छ होइन, अनि खुसी लाग्छ अब त बन्ने भयो।
ए अँ, बाला दुई भन्दै आउनुहुन्छ। अँ ओहो, अहिले काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आयो भनेर जुन प्रकारले यहाँ काम गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ मनबाट भनिदिनुहोस् उहाँलाई, के छ सल्लाह सुझाव बालेन शाहलाई तपाईँको मनबाट?
हजुर,
ल।
जहाँ टेक्नु भएको छ त्यहीँ टेक्नुहोस् होइन, हाम्रो साथ छ होइन, उहाँको भलो होस् होइन, हाम्रो भए होस् नभए नहोस् होइन।
धेरैको मुखमा पनि बालेनको सिटी भनेर रहेको छ होइन। यो नयाँ नेतृत्वहरूले चाहिँ नेतृत्व गर्दाखेरि यो जुन पुरानो यो जुन धेरै ठाउँमा देखेको छ होइन, यहाँ मात्रै होइन, धेरै यो के भन्छ पोखरी मात्रै होइन, यो धाराहरू हराएको धाराहरूदेखि सबै चाहिँ यो अहिले निस्किएको छ होइन। कतिले चाहिँ त्यो हडपेर के घरै बनाएको छ, कतिले के बनाइरहेको देखेको हुँदा यो जुन अहिले गरेको जुन यो कार्यहरू चाहिँ एकदमै मलाई सराहनीय छ उहाँले गरेको कामहरू होइन। अब यो जस्तै कि यो नयाँ नेतृत्व नआएको भए यो सम्भव छैन कि जस्तो लाग्छ होइन। यो नयाँ नेतृत्वले गर्दा नै यो चिजहरू सम्भव भएको लाग्छ।
सोचाइभन्दा बाहिरको कुरा होइन सर, कुनै ठाउँमा भएको पोखरी मासिसकेको, यत्तिका वर्षदेखि मासिएको, फेरि पोखरी बनाउँछु भन्नु त, किनकि पोखरी बनाउनु त धेरै गाह्रो छ नि, पानी जम्मा हुन्छ कि हुँदैन, किनकि सबै पानी सोसियो भने त्यही अनुसारको समस्या हुन सक्ला।
हजुर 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 हजुर
त्यही अनुसारको अत्याधुनिक प्रविधिहरू प्रयोग गरेर त्यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर त्यो उहाँहरूसँग समन्वय गरेर महानगरपालिकाले यो जुन प्लान गरेको छ, जुन योजना बनाएको छ, यो आम जनताको सोचाइभन्दा माथि छ कि छैन सर?
हजुर हजुर
के छ, कसरी हेर्नु भएको छ?
एकदम यसलाई चाहिँ हामीले यो पुरानो नेतृत्वहरूले त गरेको देखिने होइन, बरु त्यो भएको संरचनालाई आफ्नो कोही पार्टीगत उसमा नातेदारतिर जाने, त्यसलाई चाहिँ बरु हडपेर आफ्नो व्यक्तिगतमा ल्याउने त्यस्तो त्यस्तो देखेको हुँदा यो जुन नयाँ नेतृत्वले गरेको यो जुन छ नि यस्तोले चाहिँ अझ यो स्थान पाउनुपर्छ होइन। यसरी नै चाहिँ काम गर्दै जाने हो भने यो नयाँ नेतृत्वप्रति झन् यो के भन्छ सबैको जनताको विश्वास चाहिँ अलि झन् जाग्ने जस्तो लाग्छ मलाई।
पहिला अब गुगल म्यापमै हेर्न सकिन्थेन टुकुचा, अहिले जुन बालेन शाह सर आएर गरिदिनु भएको छ, एकदमै एकदमै म त उहाँको बिग फ्यान पनि हो, एकदमै राम्रो गर्नुभएको छ। हामी जतिको यतिको युवा पुस्ताले चाहिँ गर्नुपर्छ, युवा उठ्यो भने पक्कै पनि देश बन्छ।
हो।
म चाहिँ बालेन शाहलाई अग्रिम शुभकामना दिन चाहन्छु र अझै अब आउने दिनमा पनि, आगामी दिनमा पनि एकदमै धेरै राम्रो काम गर्नुहोला भन्न चाहन्छु। सबैको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ होइन, अब हामीले त्यसलाई इन्सल्ट गर्नु पनि हुँदैन। तर बालेन शाहले जुन काम गर्नुभएको छ यो एकदमै कसैले नसोचेको परिकल्पनाभन्दा बाहिरको कुरा नै हो क्या। किनकि बालेन शाहले जुन तरिकाले सोच्नुभयो यो 5 वर्षभित्रमा होइन, पहिला पनि उहाँले आफ्नै रूपमा अध्ययन गर्नुभयो। उहाँ अब पेसाले पनि उहाँ स्ट्रक्चरल इन्जिनियर हो होइन, उहाँलाई यस्ता कुराहरू धेरै थाहा छ। इन्जिनियर भइसकेपछि यहाँको हाम्रो इतिहास, नेपालको इतिहास के हो त, पहिला के थियो, अहिले के भइरहेछ होइन, हामी कुन युगबाट कुन युगमा गइरहेछौँ, यो जुन अहिले कङ्क्रिट युग आइरहेछ होइन, यो कङ्क्रिट युगले चाहिँ हाम्रो जुन यो नेपालको अस्तित्व छ नि त्यसलाई मेटाउँदै गइरहेको थियो। बालेन शाहले जसरी यो उजागर गर्नुभयो, यसले काठमाडौँको साँच्चीकै यो काठमाडौँ भनेर चाहिँ यस्तो हो है भनेर एउटा यो राम्रो इक्जाम्पल पनि हो कि। र अरू जुनसुकै दलहरू हुनुहुन्छ नि उहाँहरूको लागि एउटा राम्रो पाठ पनि हो, उहाँबाट केही सिक्नुपर्छ। भोलिको दिनमा हामीले यो विकास निर्माण गर्ने कामलाई लिएर यो कङ्क्रिटको सबै कुरा कङ्क्रिटै गराएर मात्र हुन्छ भन्ने हुँदैन। जस्तै हामी असन बजारमा जान सक्छौँ, मजाले त्यहीँ यहीँको लोकल ढुङ्गाहरू छापेर गराइएको छ होइन। अब त्यो त्यहाँ लगेर अब प्लास्टर नै गर्नुपर्छ भन्ने त छैन नि त। एटलिस्ट काठमाडौँको यो पहिलाको जुन थियो नि त्यो कुरा त झल्किरहेको छ नि त। यसले बालेन शाहले काम गर्दै गर्दा उहाँको पछि पनि खुट्टा तान्ने मान्छे धेरै छन्, उहाँलाई नि पछार्न खोजिरहेछन्। ठिक छ, पछार्नेलाई पछार्न दिनुपर्छ, तर हामी चाहिँ उहाँको साथमा छौँ। म चाहिँ स्पेसली उहाँको साथमा छु पर्सनल्ली। म जस्तै मेरा साथीहरू पनि साथमा हुनुहुन्छ। हाम्रो सबै जुन अहिलेको युवा जनशक्ति हुनुहुन्छ एकदमै उहाँलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। 753वटा पालिकामा 753वटा अध्यक्ष मेयरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै भिजन गोलले लिएर हिँड्नु भएको छ होइन। तर जुन तरिकाले बालेन शाह हिँड्नु भएको छ नि, सायद यो अरू कुनै पनि पालिकाको अध्यक्ष मेयरहरू हिँड्नु भएको छैन होला जस्तो लाग्छ। किनकि सबैले बालेन शाहले नै जस्तो गर्नुपर्छ भन्ने छैन, सबैले आफ्नो काम गर्ने तरिका हुन्छ। तर उहाँको तरिका चाहिँ युवाले मन पराएको छ, नयाँ तरिका छ क्या, कसैले पनि सोचेको थिएन यो। जुन तरिकाले हाम्रो यो पुरानो पुरातात्विक संरचनाहरू चाहिँ बनिरहेको छ, उजागर गरिराख्नु भएको छ, ताकि हामीले पनि कल्पनै गरेको थिएन यो हुन सक्ला र भन्ने थियो। तर अहिले यहाँको जसरी देखिरहेछ, यो हाम्रो कन्या मन्दिरको स्पेस पछाडि छ, यो जसरी देखिरहेछ यस्तो धेरै छन् काठमाडौँमा, धेरै उजागर गर्नुपर्ने छ, धेरै काम गर्नु बाँकी छ। बालेन शाह सरलाई अझै धेरै काम गर्नु, अझै राम्रो गर्नु भन्न चाहन्छु।